नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौँ पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। नेपालगञ्जमा बन्ने भनिएको क्रिकेट मैदानको निर्माण कार्यको पहल, असारभित्र डेलिगेसन जाने नगर प्रमुख विष्टको प्रतिबद्धता। केयर सिटी अस्पतालमा शिला श्रेष्ठ मृत्यु प्रकरण, अस्पतालले भन्यो उपचारका सबै विधि प्रयोग गरिएको छ, छानबिन होस्। राप्ती सोनारीको सञ्चार नीतिको मस्यौदामाथि कार्यपालिका र शाखा प्रमुखसँग अन्तर्क्रिया। नेपालगञ्जको अधिकतम तापक्रम 40 डिग्री, 14 जिल्लामा सतर्क रहन आग्रह। र फरार अपराधी खोजी र नियन्त्रणलाई प्रभावकारी बनाउँदै जिल्ला प्रहरी बाँके योजना अलपत्र पार्ने निर्माण कम्पनीसँग खजुराले तोड्यो ठेक्का सम्झौता।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 22 गते शुक्रबार। अहिले नेपालगञ्जको मौसम केही बदलिरहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 26 डिग्री सेल्सियस र अधिकतम तापक्रम 40 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विभागले आगामी 3 दिन लुम्बिनी र मधेस प्रदेशका तराई क्षेत्रमा मध्यम तातो हावाको लहर चल्ने सम्भावना रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। यस अवधिमा कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम तराईका केही स्थानमा पनि तातो हावा चल्ने विभागको पूर्वानुमान छ। विभागले बाँके, दाङ, बर्दिया, नवलपरासी, रूपन्देही, कपिलवस्तु, सप्तरी, सिराहा, धनुषा, मोहतरी, सर्लाही, रौतहट, बारा, पर्साका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। यस्तै अद्यावधिक रहनुपर्ने जिल्लाहरूमा झापा, सुनसरी, चितवन, नवलपरासी, कैलाली र कञ्चनपुर रहेका छन्। विभागका अनुसार ती जिल्लाहरूमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस र सोभन्दा बढी रहने सम्भावना रहेको जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 मा बनाउने भनिएको क्रिकेट मैदानको निर्माण कार्य विभिन्न कारणले अघि बढ्न नसके पनि पुनः त्यसका लागि पहल अगाडि बढाइएको छ। नेपालगञ्ज उपमहानगरपालिका र बाँके क्षेत्र नम्बर 2 का संघीय सांसद मोहम्मद इस्तियाक राईले वडा नम्बर 6 मा क्रिकेट मैदान बनाउनका लागि पहल थाल्नु भएको हो। पोखरीमा क्रिकेट मैदान बनाउन लागेको भन्दै अदालतमा मुद्दा परेपछि उपमहानगरपालिकाको क्रिकेट मैदान बनाउने योजना अलपत्र परेको थियो। अदालतले जग्गा संरक्षण गर्न र अन्य कुनै संरचना निर्माण नगर्न आदेश दिएको थियो। उक्त स्थानको केही क्षेत्रमा उपमहानगरपालिकाले जग्गा संरक्षणका लागि पर्खाल लगाइएको छ। अदालतले पोखरीको अतिक्रमण खाली गर्न समेत आदेश दिएको थियो। अदालतको आदेशपछि रोकिएको काम मन्त्री परिषदले निर्णय नगरी अगाडि बढ्न नसक्ने अवस्था रहेको जनप्रतिनिधि बताउँछन्। त्यसका लागि उपमहानगरपालिकाले निर्णय गरी सम्बन्धित मन्त्रालयमा फाइल पठाए पनि त्यहाँबाट फाइल अगाडि नबढ्दा क्रिकेट मैदानका लागि बजेट विनियोजन हुन नसकेको हो। गत वैशाख 31 गते भएको उपमहानगरपालिकाको सार्वजनिक सुनवाईमा क्रिकेट मैदानबारे प्रश्न उठेपछि नगर प्रमुख प्रशान्त विष्टले आगामी असारभित्र मन्त्रालयमा पुनः डेलिगेसन जाने र स्वीकृतिका लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य मोहम्मद इस्तियाक राईले क्रिकेट रङ्गशाला निर्माण छिट्टै सुरु हुने बताउनु भएको छ। त्यसका लागि आफूले पहल गरेको र बजेट समेत विनियोजन भइसकेको सांसद राई बताउनुहुन्छ। सांसद राईले समयमै बजेट प्राप्त भएमा 1.5 वर्षभित्र क्रिकेट रङ्गशाला निर्माण सम्पन्न हुने अनुमान गरिएको बताउनु भएको छ। तत्कालीन नगर प्रमुख डाक्टर धवल शमशेर राणाको कार्यकालमा उपमहानगरपालिकाले क्रिकेट मैदानका लागि जग्गा खोज्नका लागि तत्कालीन वडा नम्बर 2 का वडाध्यक्ष सुनिल सिंह हमालको संयोजकत्वमा कार्यदल बनाएको थियो। कार्यदलले नगर क्षेत्रमा रहेको सरकारी जग्गाहरू पहिल्याउँदै मैदानका लागि वडा नम्बर 6 मा रहेको जग्गा उपयुक्त हुने टुङ्गो लगाएको थियो। फुलटेक्रा खाली रहेको कुल 10 बिघा 5 कट्ठा 2 धुर जग्गा मध्ये 5 बिघा क्रिकेट मैदानका लागि छुट्याउने सहमति गरिए पनि पछि स्थानीयले असहमति जनाएका थिए भने मुद्दा अदालतमा पुगेको थियो। त्यहाँ रहेको 3 बिघा जग्गामा कलबरा र बाँकी जग्गा वडा नम्बर कार्यालय, हिन्दू फराकिलो बाटो र पार्किङका लागि उपयोग गर्ने गरी पोखरी सम्याउने कार्य अदालतको अन्तरिम आदेशपछि रोकिएको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ। नेपालगञ्ज स्थित सिटी केयर केयर सिटी अस्पतालमा उपचारका क्रममा हिजो एकजना महिलाको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 4 की 35 वर्षीय शिला श्रेष्ठको उपचारका क्रममा मृत्यु भएको हो। आफन्तहरूले भने चिकित्सकको लापरवाहीका कारण शिलाको मृत्यु भएको भन्दै छानबिनका लागि माग गरेका छन्। अस्पताल प्रशासनले पनि छानबिनका लागि जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेको छ। अस्पतालले उपचारका सबै विधि प्रयोग गरिएको भन्दै उपचारका क्रममा कुनै पनि प्रक्रिया कमी नभएको बताएको छ। अस्पतालका प्रशासन प्रमुख जनक सिंहले शल्यक्रियाका क्रममा शिलाको मृत्यु भएको भन्दै छानबिनका लागि स्थानीय प्रशासनलाई अनुरोध गरिएको बताउनुभयो। शिलाको 2 महिना अघि केयर सिटी अस्पतालमै दूरबीन प्रविधिबाट पाठेघरको परीक्षण गरिएको थियो। चिकित्सकीय भाषामा यसलाई डायग्नोस्टिक ल्याप्रोस्कोपी भनिन्छ। नियमित फलोअपमा रहनुभएकी शिला चिकित्सकको सल्लाह अनुसार हिजो बिहान 7:30 बजेतिर अस्पताल पुग्नु भएको थियो। शिलाको पाठेघरमा बच्चा बस्ने ठाउँमा मासु पलाएको थियो। त्यसकै कारण उहाँको बच्चा बस्न सकिरहेको थिएन। शिलाले त्यसको नियमित उपचार गराउँदै आउनुभएको थियो। प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर राजन महतले उक्त केस हेर्दै आउनुभएको थियो। पलाएको त्यही मासु निकाल्न उहाँलाई शल्यक्रिया गरिँदै थियो। स्वास्थ्य पेज.कमले खबर लेखेको छ। राप्ती सोनारी गाउँपालिकाको सञ्चार नीतिको मस्यौदामाथि कार्यपालिका र शाखा प्रमुखहरूसँग अन्तर्क्रिया गरिएको छ। नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीको अध्यक्षता एवं पालिकाका कार्यवाहक अध्यक्ष मनिषा सिंह थारूको प्रमुख आतिथ्यमा बिहिबार गाउँपालिकाको सभाहलमा छलफल गरिएको हो। राप्ती सोनारी गाउँपालिकाले नेपाल पत्रकार महासंघ बाँकेलाई सञ्चार नीति निर्माणको जिम्मा दिएको छ। त्यही अनुसार कार्यपालिका र शाखा प्रमुखहरूसँग छलफल गरिएको सचिव कृष्ण ओलीले बताउनुभयो। त्यसअघि पत्रकार महासंघ जिल्ला कार्यसमिति र पत्रकारहरूसँग विभिन्न चरणमा मस्यौदा उप सुझाव सङ्कलन गरिएको थियो। बुधबार मात्रै कोहलपुरमा पत्रकारहरूसँग अन्तर्क्रिया गरिएको थियो। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ। जल तथा मौसम विज्ञान विभागले तातो दिन वा तातो लहर सम्बन्धी आज विशेष बुलेटिन जारी गर्दै तराईका केही जिल्लामा सावधानी अपनाउन अनुरोध गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले बिहिबार तातो लहर सम्बन्धी विशेष बुलेटिन जारी गर्दै विभिन्न 14 जिल्लामा सतर्क रहन र अन्य 7 जिल्लामा अद्यावधिक रहन अनुरोध गरेको हो। जारी विशेष बुलेटिनमा आगामी 3 दिन कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही ठाउँमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा सोभन्दा बढी रहने सम्भावना रहेको मौसमविद सरोज पुडासैनीले जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबार भैरहवामा भने 41 डिग्री मापन भएको छ भने नेपालगञ्जमा 40 डिग्री रहेको छ। मधेस र लुम्बिनी प्रदेशका तराई भूभागका थोरै ठाउँमा आगामी 3 दिनसम्म मध्यम तातो लहर हुने पनि महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही ठाउँमा तातो दिन हुने सम्भावना छ। त्यसैले गर्मीबाट जोगिन उपाय अपनाउनुहोला, विभागको सूचनामा उल्लेख गरिएको छ। पश्चिम डायरीमा दुना टपरी उद्योग कोहलपुरका स्थानीयको आय आर्जनको माध्यम बन्दै।
दुना टपरीमा एकल महिलालाई प्राथमिकता दिएका छौँ, किनभने बाहिरको कामहरू उहाँहरूले गर्नुभन्दा 2 घन्टा मात्रै लाएर यहाँ घरमै भित्र बसी बसी अनि सहज तरिकाले गरिरहनु भएको छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेको कोहलपुरमा स्थापना भएको दुना टपरी उद्योग अहिले स्थानीयको आय आर्जनको बलियो माध्यम बन्दै आएको छ। सामुदायिक वनमा आश्रित उपभोक्ताले सालको पातबाट दुना टपरी उत्पादन गर्दै आम्दानी गरिरहेका छन्। दुना टपरीले प्लास्टिकजन्य सामग्री विस्थापनमा पनि सहयोग पुग्ने विश्वास गरिएको छ। लक्ष्मी तिमिल्सिनाको रिपोर्ट।
कोहलपुर नगरपालिका वडा नम्बर 2 मा रहेको जनएकता मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहले कोहलपुरमा पहिलो पटक सालको पातबाट बनाइएका दुना टपरी उद्योग सञ्चालन गरी सामुदायिक वनका उपभोक्तालाई आम्दानीको स्रोत बनाउन थालेको छ। सामुदायिक वनबाट संकलन गरिने सालका पात प्रयोग गरी उत्पादन गरिने दुना टपरीले अहिले बजारमा लोकप्रियता समेत पाएको छ। पहिले जंगलमा खेर जाने सालका पात अहिले स्थानीयका लागि आय आर्जनको बलियो स्रोत बनेको छ। विशेष गरेर सामुदायिक वनमा आश्रित एकल महिला, दलित, विपन्न परिवारले पात संकलन गर्ने, सुकाउने र दुना टपरी बनाउने कामबाट राम्रो आम्दानी गर्न थालेका छन्।
जनएकता मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पुण्यप्रभा मल्ल।
दुना टपरीमा एकल महिलालाई प्राथमिकता दिएका छौँ, किनभने बाहिरको कामहरू उहाँहरूले गर्नुभन्दा 2 घण्टा मात्रै लाएर यहाँ घरमै भित्र बसी बसी अनि सहज तरिकाले गरिरहनु भएको छ। उहाँ दुना टपरी टिप्ने, पात टिप्ने, दुना टपरी फुक्ने, सिन्का पनि बनाउने उहाँहरूलाई नै दिइरहेका छौँ। उहाँहरूको आयार्जन सम्बन्धी थोरै भए पनि उहाँहरूलाई आयार्जन सम्बन्धी अनि घर खर्च चल्ने थोरै भइरहेछ। र अब हामीले अब त्यसै गरी अझै पनि महिलाहरूलाई अझै पनि तालिम गराएर उहाँहरूलाई एउटा तालिम गराइसक्यौँ, अर्को तालिम गराएर उहाँहरूलाई अझ सक्रिय हुनुहुन्छ भन्ने हामीलाई आशा गर्छौँ।
प्लास्टिकजन्य सामग्रीले वातावरणमा नकारात्मक असर पारिरहेका बेला सालको पातबाट बनेका दुना टपरी वातावरण मैत्री विकल्पका रूपमा प्रयोग हुन थालेका छन्। प्राकृतिक रूपमा कुहिने भएकाले यसले वातावरण संरक्षणमा पनि टेवा पुग्ने विश्वास गरिएको छ। दुना टपरी समूहका सदस्यको वैकल्पिक आम्दानीको स्रोत समेत बन्न थालेको छ। स्थानीय बलबहादुर बुढा।
जो हामीले अब एउटा त स्वतः रूपमा वातावरण प्रदूषणको लागि न्यूनीकरण गर्नको लागि यसले टेवा दिन्छ। सेकेन्ड कुरा अब परापूर्व कालदेखि सालको पातमा खाँदा मान्छेको चाहिँ स्वास्थ्यमा पनि केही सकारात्मक धारणा पैदा हुन्छ भन्ने हामीले बुझेका छौँ। र हाम्रो यो प्रशस्त मात्रामा हाम्रो जनएकता मध्यवर्ती सामुदायिक वनमा सालको पातहरू खेर जाने भएको कारणले गर्दा हामीले खेर गएको प्राकृतिक स्रोतलाई हामीले प्रयोग गरेर केही पैसामा बदलौँ भन्ने हाम्रो एउटा उद्देश्यका साथ हामीले यो ल्याएका छौँ। यसले गर्दा हामीलाई गाउँघरमा हुने जो चाहिँ एकल महिला, दलित हैन, जो पिछडा वर्गहरू, जो चाहिँ अब निम्न आय आर्जन यसबाट चाहिँ जो चाहिँ बाहिर गएर कमाउन नसक्ने महिलाहरूलाई हामीले यसबाट जागिर दिने, यसमा चाहिँ काम लगाउने र थोरै भए पनि हामीले उहाँहरूको चुलो चाहिँ बाल्ने हामीले उद्देश्य लिएका छौँ।
खेर गएको सालका पातबाट दुना टपरी उत्पादन अहिले भइरहेको छ। होटल, भोज तथा अन्य विभिन्न कार्यक्रममा प्लास्टिकका प्लेट र कपको सट्टा दुना टपरीको प्रयोग बढ्दै गइरहेको छ। स्थानीय किशोरी जया थापा।
हाम्रो यो शक्तिनगर दुना टपरी उद्योगमा अहिले पहिलाभन्दा धेरै फस्टाएको छ। मान्छेहरू धेरै खोजी खोजी आउनुहुन्छ अनि के अरे सानो सानो ठुलो साइजमा बेचिरहेको छौँ। सानो टपरीलाई 5मा, ठुलोलाई 6मा अनि सानो दुनालाई 3मा, ठुलोलाई 4मा बेचिरहेछौँ। बजारीकरण पनि गर्दैछौँ, भइरहेछ। पहिलाभन्दा धेरै राम्रो फस्टाएको छ।
स्थानीय स्रोत र श्रमको प्रयोगबाट सञ्चालन भएका यस्ता उद्योगले रोजगारी सृजना गर्नुका साथै वातावरण संरक्षणमा समेत सकारात्मक योगदान पुर्याइरहेका छन्।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। जिल्ला प्रहरी कार्यालय बाँकेले फरार अपराधी खोजी र नियन्त्रणलाई तीव्रता दिएको छ। प्रहरीको पछिल्लो एक साताको अवधिमा 23 जना फरार अपराधीलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि अदालत बुझाइएको जानकारी दिइएको छ। प्रहरीले पक्राउ गरेका 23 जनासँग 2 वर्ष 2 महिना 15 दिन कैद भुक्तान र 70,600 जरिमाना असुली बाँकी रहेको थियो। यसअघि गत जेठ 13 गते एकै दिन प्रहरीले 18 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरू चेक अनादर, जालसाजी, गाली गलौज, बेजेती, सम्बन्ध विच्छेद मुद्दाका रहेका थिए। जिल्ला प्रहरी कार्यालय बाँकेले गत वैशाख महिनामा 76 जना फरार अपराधी पक्राउ गरेको थियो। उनीहरूबाट 10 वर्ष 2 महिना 20 दिन कैद भुक्तान बाँकी रहेको थियो। प्रहरीले फैसला कार्यान्वयन अन्तर्गत पक्राउ परेकाहरूबाट 47,27,430 रुपियाँ बिगो भुक्तान बाँकी रहेको जानकारी दिएको छ। फरार खोज्न छुट्टै टोली परिचालन गरेको प्रहरीले सफलता हासिल गरिरहेको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। बाँकेको खजुरा गाउँपालिकाले वर्षौंदेखि निर्माण कार्य अधुरै छाड्दै आएको निर्माण कम्पनीसँग 5वटै ठेक्का सम्झौता रद्द गरेको जनाएको छ। कामको प्रगति कमजोर रहेको, पटक पटक ताकेता गर्दा पनि सुधार नदेखिएको र निर्माण व्यवसायीले योजना सम्पन्न गर्ने विश्वसनीय आधार प्रस्तुत गर्न नसकेपछि गाउँपालिकाले यस्तो निर्णय गरेको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर पौडेलका अनुसार गुलरिया 5 बर्दिया स्थित अमन कन्स्ट्रक्सनसँग भएका सबै 5 ठेक्का अन्त्य गरिएको छ। उहाँले निर्माण कम्पनीले सम्झौता अनुसार काम नगरेको र लामो समयसम्म योजना अलपत्र पारेर बसेकाले अन्ततः ठेक्का रद्द गर्नु परेको बताउनुभयो। पौडेलका अनुसार कार्यपालिकाले गत मङ्सिर 2 गते सार्वजनिक सूचना जारी गर्दै अमन कन्स्ट्रक्सनलाई काम सम्पन्न नगरेको विषयमा स्पष्टीकरण सोधेको थियो। साथै कम्पनीलाई कालो सूचीमा किन नराख्ने भन्ने प्रश्न समेत उठाइएको थियो। तर सूचनापछि दिएको अवधिमा पनि निर्माण व्यवसायीले सम्झौता अनुसार काम अगाडि बढाउने भरपर्दो आधार पेश गर्न नसकेको पौडेलले बताउनु भएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
यो कृष्णसार एफएम।
94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। बर्दियाको गुलेरिया नगरपालिका र बारबर्दिया नगरपालिकालाई मंगलबार खोज तथा उद्धार सहयोग सामग्रीहरू हस्तान्तरण गरिएको छ। प्र्याक्टिकल एक्सन नेपाल र भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपद्वारा सञ्चालित समुदायका लागि जलवायु उत्थानशील परियोजना अन्तर्गत गुलेरिया नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 6, 7, 9 र 10 गरी 8वटा वडामा उक्त सामग्री हस्तान्तरण गरिएको छ। गुलेरिया नगरपालिकाका मेयर मुक्तिनाथ यादव, प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद जैसी र विपद सम्पर्क व्यक्ति मुकुन्द अर्याललाई भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपका अध्यक्ष डाक्टर इन्द्रबहादुर भण्डारी, परियोजना संयोजक श्री हेमन्तराज जोशी तथा परियोजनाका कर्मचारीहरूले बाढी तथा आगलागीजन्य विपद प्रतिकार्यका लागि वडा स्तरीय विपद व्यवस्थापन समितिको क्षमता अभिवृद्धिको लागि खोज तथा उद्धार सहयोग सामग्रीहरू हस्तान्तरण गरिएको परियोजनाका सामाजिक परिचालक दिल्ली राम थारूले बताउनु भएको छ। दस्तावेज.कमले खबर लेखेको छ। बाँकेको ग्रामीण क्षेत्रमा सञ्चालित घरबास होमस्टेमा आउने पाहुनाहरूलाई स्थानीय क्षेत्रमा उत्पादन भएका स्वादिला खानेकुराले स्वागत गर्ने गरिएको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेका गाबर भ्याली, खड्गबार सामुदायिक घरबास होमस्टे र राप्ती सोनारीको नयाँ गाउँमा रहेका घरबासमा स्थानीय उत्पादन प्रवर्धनको लागि पाहुनालाई ढिक्री, घुङ्गी, सिद्राको अचार खुवाएर स्वागत गर्ने गरिएको गाबर भ्याली होमस्टेका अध्यक्ष कृष्णलाल चौधरीले जानकारी दिनुभएको छ। नेपालगञ्ज 6 फुलटेक्रा स्थित सिद्धार्थ विद्या सदन अन्तर विद्यालय छात्र T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। बाँके जिल्ला क्रिकेट सङ्घको आयोजनामा सम्पन्न विद्यालय स्तरीय छनौट प्रतियोगिताको फाइनल खेलमा सिद्धार्थले आदर्श माध्यमिक विद्यालयलाई 8 रनले पराजित गर्दै च्याम्पियन बनेको हो। पहिले ब्याटिङ गरेको सिद्धार्थले निर्धारित ओभरमा 156 रन बनाएको थियो। 157 रनको लक्ष्य पछ्याएको आदर्श 148 रनमै अल आउट भएपछि सिद्धार्थले उपाधि आफ्नो नाममा गरेको बताइएको छ। धानको ब्याड राख्ने समयमा घर घर्किसक्दा पनि रासायनिक मल नपाएपछि बर्दियाका किसानले रासायनिक मल बिना नै धानको ब्याड राखेका छन्। मलको लागि दिनभरि धाउँदा समेत मल नपाएपछि उनीहरूले मल बिना नै धानको ब्याड राखेका हुन्। गेरुवा गाउँपालिका 6 नौरङ्गाका 45 वर्षीय सौनु थारूले यस वर्ष धान ब्याड रासायनिक मल बिना नै राख्नुभयो। मल खोज्न सहकारीमा गए पनि रित्तो हात फर्किएको उहाँले बताउनुभयो। अहिले मल छैन, आउँछ कि आउन भर छैन भन्ने उहाँले भन्नुभयो। केही दिन कुरे, मल नआउने नै भएपछि मल बिना नै ब्याड राखेँ। गत वर्ष एक बोरा मल 3 जनाले बाँडेको बताउँदै रासायनिक मलको अभावमा मिहिनेत अनुसारको खेती नहुने गरेको उहाँले गुनासो गर्नुभएको छ। गोर्खापत्र अनलाइनमा खबर लेखिएको छ। दाङ जिल्लामै पहिलोपटक थारू मातृभाषामा पठन पाठन हुने विद्यालय सञ्चालनमा आएको छ। तुलसीपुर उपमहानगरपालिका 15 दक्षिण कुरहरिया स्थित एक आधारभूत विद्यालयमा शिशु कक्षादेखि कक्षा 4 सम्म थारू भाषामा अध्ययन सुरु गरिएको छ। विद्यालयका प्रधानाध्यापक किरण चौधरीका अनुसार विद्यालयमा अध्ययनरत 71 विद्यार्थीहरूमध्ये 67 जना थारू समुदायका छन्। उहाँले स्थानीय बालबालिकालाई मातृभाषामै शिक्षा दिने उद्देश्यले विद्यालयमा थारू भाषाबाट पठन पाठन सञ्चालन गरिएको जानकारी दिनुभएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नेपालगञ्जमा बन्ने भनिएको क्रिकेट मैदानको निर्माण कार्यको पहल, असारभित्र डेलिगेसन जाने नगर प्रमुख विष्टको प्रतिबद्धता। केयर सिटी अस्पतालमा शिला श्रेष्ठ मृत्यु प्रकरण, अस्पतालले भने उपचारमा सबै विधि प्रयोग गरिएको छ, छानबिन होस्। राप्ती सोनारीको सञ्चार नीतिको मस्यौदामाथि कार्यपालिका र शाखा प्रमुखसँग अन्तर्क्रिया। नेपालगञ्जको अधिकतम तापक्रम 40 डिग्री, 14 जिल्लामा सतर्क रहन आग्रह। र फरार अपराधी खोजी र नियन्त्रणलाई प्रभावकारी बनाउँदै बाँके जिल्ला प्रहरी योजना अलपत्र पार्ने निर्माण कम्पनीसँग खजुराले तोड्यो ठेक्का सम्झौता। हस्त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज जेठ 22 गते शुक्रबार 5 जुनका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।